मैले एउटा आफ्नो लागु औषध चाहिँ एउटा जुन अब एउटा चाहिँ सेवन गर्न थालेँ होइन, जुन प्रकारले प्रयोग गर्न थालेँ, त्यो प्रयोग गर्ने क्रममा चाहिँ मैले चाहिँ जीवनकोमा चाहिँ एउटा मान्छेले भोग्नुपर्ने दुःखहरू जति सबै भोगिसकेको व्यक्ति हो म पनि होइन। त्यो खराब बाटोलाई चाहिँ मैले त्यागेर चाहिँ म आज चाहिँ मेरो परिवारको लागि म भएको छु होइन। यो समाजमा चाहिँ एउटा नेगेटिभिटी फैलाउँदै हिँडिरहेको व्यक्ति, जो आफै अज्ञानताको बाटोमा अगाडि बढिरहेको व्यक्ति, एउटा लागु औषध दुर्व्यसनी होइन, त्यो बेला उसको सोच होइन, त्यो बेला उसले गरिरहेको कार्यहरूले होइन, उसलाई त्यो मनैबाट मैले छोड्नुपर्छ भन्ने भावनाको चाहिँ विकास हुन्छ होला भनेर चाहिँ त्यो परिवारको मान्छेले, यो समाजको सदस्यले, तपाईँ हामीले कसरी सोच्ने होइन। हामीलाई पनि अब मेरो परिवारलाई चाहिँ मैले पनि अब कमाएर चाहिँ मैले मेरो परिवारलाई हेर्नुपर्छ भन्ने खालको जिम्मेवारी बोध हुँदै जाला। त्यो जिम्मेवारीलाई चाहिँ मान्छेलाई केही न केही मैले गर्नुपर्छ भन्ने चाहिँ बोध गराउने हो नि त होइन। अनि त्यसपछि त्यही बोधहरू हुँदै गइसकेपछि त्यो चाहिँ समयले गराउने हो कि एकैचोटि हुँदैन होइन। रिकभरीमा आइसकेपछि पनि भाइ होइन, म कुनै पनि बेलामा मलाई नराम्रो विचारहरू आउँछ होइन, म त्यो परिवारलाई मैले बनाएको, मैले क्रिएट गरेको मेरो परिवारलाई हेर्छु होइन, म आफैले क्रिएट गरेको परिवारलाई म आफै डिस्ट्रोय, म ध्वस्त कसरी बनाऊँ, हामीले कसरी सोच्नु पर्यो भनेर भन्दाखेरि चाहिँ तपाईँ हामी एउटा चाहिँ दुर्व्यसनीमा हिजोको दिनमा लागेको थियो, त्यो मेरो हिजोको दिन थियो कि होइन, तर म आज चाहिँ त्यो दिनमा छुइनँ कि। सबैको जिन्दगीमा उतार चढावहरू आउँछ, मेरो मात्रै होइन, तपाईँको मात्रै होइन, सबैको जिन्दगीमा आउँछ होइन। त्यसलाई हामीले ट्याकल गर्ने कसरी भन्ने कुराहरू हो होइन। कोही मान्छेले जिन्दगीभर परिश्रम गर्छ, इमान्दार भएर काम गर्छ, त्यही पनि उसले चाहे जति प्रशस्त धन सम्पत्ति कमाउन सक्दैन, त्यो भएर विचलित भइरहेको हुन्छ होइन। मैले पनि धेरै दुःखहरू गरिरहेको छु, म आज करोडौँपति हुन सकिनँ यार, अब विचलित भएँ म। मेरो आफन्तहरूको चाहिँ अब चाडपर्व भोज भतेरमा चाहिँ आज एक दिन वाइन मात्र खाइदिउँ भनेर अफर गर्छन्। जहाँसम्म मैले देख्छु त्यसको पछाडि पनि मेरो आफ्नै छुट्टै एउटा चाहिँ त्यो गन्तव्य छ, त्यो एउटा उद्देश्य छ क्या। के अरे दुईटा हात दुईटा खुट्टा नभएको मान्छेले बाटोमा बसेर होइन मागेर आफ्नो लाइफ सर्भाइभ गरिरहेछ, आफ्नो परिवार पालिरहेछ भने मसँग त दुईटा हात छ, दुईटा खुट्टा छ, आँखा सध्य छ। म जस्तो होइन एउटा चाहिँ शब्दै पछि एब्युज बोल्नुपर्ने मान्छे आज यो एउटा चाहिँ एउटा चाहिँ साधारण नेपालीले बोल्ने कमन एब्युज ल्याङ्ग्वेज मेरो मुखबाट निस्किँदाखेरि म आफूले आफूलाई ठ्याक्कै अलिकति अप्ठ्यारो महसुस मलाई भइहाल्यो कि यो राज्य सञ्चालन गर्नका लागि देशका जनताले, ती अभिभावकहरूले पसिना रातभरि पसिना चाहिँ दिन रात दुःख गरेर पसिना चुहाएर विदेशमा बसेर होइन, रेमिट्यान्स गरेर होइन, उनीहरूको त्यो के अरे भत्ताको लागि, उनीहरूको सेक्युरिटीको लागि होइन, कैयौँ घटनाहरू टिभीमा आउँछन्, रेडियोमा आउँछन्। अस्ति भर्खर म इन्टरनेसनल ड्रग डे चाहिँ मनाउने सन्दर्भमा सिडिओ साहबको चाहिँ एउटा अध्यक्षतामा हामी एसपी साहबहरूसँग बसेर एउटा मिटिङ गर्दै थियौँ होइन। मिटिङ गर्दै गर्दाखेरि ससुराले बुहारीलाई रेप गर्यो भन्ने खालको चाहिँ एउटा होइन, एउटा चाहिँ त्यो खालको चाहिँ एउटा केस आयो होइन। तर जसले त्यो रक्सी विक्रेता गरेर जसको घर परिवार बेघरबार भएको छन्, जसको जिन्दगी नै डामाडोल भएको छ, त्यो व्यक्तिको लागि त्यो रक्सीको उठेको ट्याक्सबाट चाहिँ होइन केही मात्राको ट्याक्स चाहिँ त्यो बेघरबार भएकोहरूको उपचारको लागि छुट्याउनु पर्दैन नेपाल सरकारले? अन्तर्राष्ट्रिय लागुपदार्थ दिवसको मौका पारेर 7 दिन स्कुल स्कुलमा अनि सिडिओ कार्यालयको कार्यकक्षमा होइन प्रोग्राम गरेर मिटिङ गरेर सिधाएर चाहिँ लागु पदार्थको रोकथाम हुन्छ। म के भन्छु भने हाम्रो एउटा चाहिँ मैले मेरो आफ्नो टोटल एब्स्टिनेन्स प्रोग्रामको लागि मात्रै सोच्ने होइन कि होइन। त्यसले गर्दाखेरि कति प्रकारको डिजिजहरू, कति प्रकारको रोगहरू रोकथाम गर्न सफल भएको छ।